ब्रेकिङ न्युज, युकेले अन्तर्राष्ट्रिय विद्यार्थीलाई लक्षित गरेर केही पोसिबल चेन्जेस ल्याउने भएको छ। यदि त्यो चेन्जेस लागू भएको खण्डमा दुईटा कुरामा तपाईलाई असर पर्न सक्छ। एउटा English language requirement, English language requirement mandatory हुनेवाला छ, जसमा तपाईको स्पाउस पनि तपाईसँग जोइन गर्दै हुनुहुन्छ अथवा फ्यामिली मेम्बर जाँदै हुनुहुन्छ भने इङ्ग्लिस रिक्वायरमेन्ट दुवैजनाको हुन आवश्यक रहन्छ। अर्को हो ग्रेजुएट रुट। ग्रेजुएट रुट भनेको तपाईले पढिसकिसकेपछि step back opportunity part of the study पाउनुहुन्थ्यो नि, जसलाई PSW post graduate work permit अथवा तपाईले काम गर्न सक्ने स्टेप ब्याक अपर्च्युनिटी अथवा युकेमा भनिन्छ ग्रेजुएट रुट, जुन 2 वर्षको हुने गर्दथ्यो त्यो 2 वर्षको ठाउँमा 18 महिनाको हुने भन्ने कुरा आएको छ। यदि लागू भएको खण्डमा मात्र यी दुईटा कुरा, इङ्ग्लिस तपाईको राम्रो छँदैछ, 2 वर्षको ठाउँमा 18 महिना हुनेछ ग्रेजुएट रुट। यो कुरालाई ध्यान दिएर तपाई अगाडि बढ्नुहोला र अन्य आएका अपडेटहरू म तपाईलाई दिन्छु। इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट अथवा यो जुन ग्रेजुएट रुटको जुन भनिएको छ 2 वर्षको ठाउँमा 18 महिना कहिलेदेखि लागू हुने भन्ने कुरा प्रष्ट भएको छैन। प्रष्ट हुने बित्तिकै फेरि तपाईलाई नयाँ भिडियो लिएर आउने नै छु।